जुत्ता फुकाल्ने छोरो।
सबैले दान गरिदिनु होला। 5, 10, 15, 20, 100, 50। सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँ दुवै आँखा नदेख्नेलाई सबैले दान गरेर गइदिनु होला। आज हजुरहरूको सानो सहयोगले बाँचिरहेका यी नदेख्ने दृष्टिहीनहरूलाई हजुरहरूले सहयोग गरेर गइदिनु भने धेरै धर्म हुनेछ। दान गर्नुहोस्, पुण्य कमाउनुहोस्, सबैले दान गरेर गइदिनु होला। धन्यवाद। सबैजनाले दान गरेर गइदिनु होला। 5, 10, 15, 20, 100, 50 जति सक्नुहुन्छ। आज हजुरहरूको सानो सहयोगले बाँचिरहेको जय होस्, इच्छा चाहना कामना सबै पुरा होस्। हजुरहरूको भगवान पशुपतिनाथले कल्याण गरून्। यता दान गरिदिनु होला, सबैले दान गरेर गइदिनु होला।
तलैबाट फर्काएर
यता दान गरिदिनु होला।
खिच्न सजिलो हुन्छ।
5, 10, 15, 20, 100, 50 जति सक्नुहुन्छ। यहाँ दुवै आँखा नदेख्ने दृष्टिविहीनहरूलाई हजुरहरू सबैले दान गरेर गइदिनु भने धेरै धर्म हुनेछ। यता दान गरिदिनु होला,
सबैजनालाई नमस्कार अनि स्वागत गर्छु। आज जनैपूर्णिमा हामी हिन्दूहरूको महान पर्व पनि हो। आज जनै पूर्णिमाको दिन मैले पनि श्री पशुपतिनाथ मन्दिरको परिसरमा आएर आज आफूले जनै परिवर्तन गर्दै हातमा रक्षा सूत्र पनि बाँधेँ।
यता दान गरिदिनु होला। 5, 10, 15, 20, 100, 50
मैले एकजना बुवालाई भेटेको छु। बुवा नमस्कार, यहाँको नाम चाहिँ के पर्छ?
जति सक्नुहुन्छ। यहाँहरूको इच्छा अनुसार, यहाँको गच्छे अनुसार सबैले दान गरेर गइदिनु होला।
घर चाहिँ कहाँ पर्छ? इलाम पर्छ। अनि पशुपतिनाथ मन्दिरमा आज तपाईँहरूले यति धेरै व्यक्तिहरूलाई रक्षासूत्र बाँध्नु भएको छ, यसको महत्त्वको बारेमा भनिदिनुहोस् न एक
जय होस्, इच्छा कामना पुरा होस्,
महत्त्व भनेको चाहिँ एउटा
अलि नजिक।
पशुपतिनाथले कल्याण गरून्।
जुन चाहिँ यो एउटा सृष्टिको प्रादुर्भाव भयो, त्यसको साथसाथै एउटा हिन्दू धर्मको एउटा रक्षा र प्राप्तिको निमित्त त एउटा मानिआएको रीतिरिवाज, परम्परा र चलन र संस्कारलाई अझ प्राथमिकता दिँदै अझ हिन्दू धर्म र संस्कारको रक्षा गर्नको लागि यो एउटा सनातन चलिआएको परम्परा भएको कारणले गर्दा त्यसलाई चाहिँ हामीले मान्यता दिँदै आएका छौँ।
दान गर्नुहोला।
खास गरेर यो मानिसहरूले नि हामीहरू ब्राह्मण समुदायमा खास गरेर पछिल्लो समय यो जनै बाँध्ने लगाउने क्रम घट्दै घट्दै गएको छ, तर आज एक दिन भए पनि लगाउने क्रम कतिको पाउनुभयो, के छ अनुभव?
5, 10, 15, 20, 100, 50।
अब यो के छ त भन्दाखेरि अब पहिलाको परम्परा संस्कार अनुसार त अब यो जनाइको एउटा सिका मात्रै चिन्यो भने बोल्ने हुँदैन, बोल्यो भने बौलाइन्छ भन्ने जुन परम्परा र संस्कार थियो, अब हामी त्यसमा सचेत धेरै हुन्थ्यौँ र एउटा जनाइलाई के छ त भन्दा तपाईँको 4 महिनासम्म त्यसलाई टेक्छ।
यतातिर दान गरेर गइदिनु होला। 5, 10, 15, 20, 100, 50।
कुनै एउटा जुटो सुतक पऱ्यो घरमा, अब त्यस्तै खालको अलिकति अप्ठ्यारो परिस्थिति सिर्जना भयो भने पनि जनाइ फेर्ने परम्परा चलन छ।
5, 10, 15, 20, 100, 50 सबैले दान गरिदिनु होला।
तर अहिलेको युवा पुस्तामा चाहिँ त्यसको एउटा के छ त भन्दा चलनाइ भइराखेको अवस्था छ। अब बिहे गर्दा पनि हुँदो रहेछ भन्ने खालको भाडा संस्कार जस्तो देखिएको कारणले गर्दाखेरि अब उनीहरूले त्यसलाई बढुवा दिइराखेका छैनन्।
दान गरेर गइदिनु होला। जय होस्।
तर भए तापनि यो धर्म संस्कारले जोगाउनको लागि आज रक्षाबन्धनको दिन चाहिँ जोसुकैले भए पनि जनाइ नलगाएका मान्छेले पनि जनाइ फेरेर गएका छन्।
5, 10, 15, 20, 100, 50। जय होस्। यता दान गरिदिनु होला। यता नदेख्नेलाई दान गरेर गइदिनु होला।
अघि पछि हामी वास्ता गर्दैनौँ, यो दिनलाई चाहिँ हामीले मान्नुपर्छ है भन्ने संस्कार, एउटा परम्परा, एउटा विचार र धारणा पनि यहाँ पाइएको छ।
यो रक्षा सूत्र बाँध्ने अथवा रक्षाबन्धन बाँध्ने मन्त्र अझै एकपटक क्यामेरामा भनिदिनुहोस् न, अलि नजिक आएर।
अब यो रक्षाबन्धनमा यज्ञोपवीतम परम पदम प्रजापति सहस्प्रसाद आयुष मग्यम प्रतिबन्ध शीघ्रम यज्ञोपवीतम बलमस्तु तेज भनेर चाहिँ जनैलाई मन्त्र गर्छ है। येन बद्धो बलि राजा दान सिन्धुमा बल तेन त्वं प्रतिबन्धामि रक्षामा चलो मा चल। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्षो मङ्गलाय तनो हरि भनेर चाहिँ यसको मन्त्र यसरी भनिन्छ।
मैले नियमित रूपमा जनै लगाइरहेको छु। मैले मेरो व्रतबन्ध गरेको 11-12 वर्ष भयो।
दान गरिदिनु होला।
मैले नियमित रूपमा जनै लगाइरहेको छु। आज पनि मैले यो पुरानो जनै ठ्याक्कै निकालेँ। यसलाई चाहिँ कति के मान्नुभयो, कस्तो मान्नुहुन्छ तपाईँले, के भन्नुहुन्छ?
अब यो चाहिँ के त भन्दाखेरि यो चाहिँ एउटा धर्म रक्षा परम्परा र संस्कारको निम्ति परिवार पहिलो पाठशाला हो।
यता दान गरिदिनु होला। वसन्त दाले भात खाँदैछन् गमर
परिवारको गार्जेनले जस्तो चलायो सन्ततिहरू त्यस्तै चलेर जान्छन् भन्ने परम्परा छ। र तपाईँको घरमा संस्कार राम्रो रहेछ, बुवा आमाले राम्रो धर्म र संस्कारको रक्षा गर्नुभएको रहेछ, त्यस खालको शिक्षा दिनुभएको रहेछ भन्ने कुरा मैले बुझेँ।
चाय समूहले यता दान गर्नु होला। यो
किनभनेदेखि यो जनाई जुन चाहिँ तपाईँले आज फेर्नुभयो धर्म संस्कारको र रक्षा गर्ने चाहिँ एउटा संस्कार चाहिँ बुवा आमाबाट पाउनु भएको रहेछ भन्ने कुरा चाहिँ।
यता दान गरिदिनु होला।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
5, 10, 15, 20, 100, 50
सम्पूर्ण हिन्दू धर्मावलम्बीहरू, आम नेपाली दाजुभाइ दिदीबहिनीहरू सँगसँगै सम्पूर्ण विश्वभरिबाट जति पनि हेरिरहनु भएको छ, सबैजनालाई आफ्नो धर्म संस्कृतिको रक्षा गरौँ।
सबैले दान गरेर लैजानु होला। नदेख्नेलाई
जनै आज जनैपूर्णिमामा मात्र होइन, 365 दिन नै लगाउँ। यदि बिचमा केही भएर छुट्यो भने अर्को परिवर्तन गरौँ, त्यो पनि मन्तरैको मात्रै परिवर्तन गरौँ। आफ्नो धर्म संस्कारले जे भन्छ त्यही गरौँ।
यता दान गरिदिनु होला। नदेख्नेलाई 5, 10, 15, 20, 100, 50।
सबैजनालाई धर्म संस्कृतिको रक्षा गर्नको लागि पनि अपिल गर्छु। नमस्कार, जय हो।
हस्।
भयो।